सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले यो अपी सैपालको बेस क्याम्पको जुन यो सानो क्लिप छ, भिडियो क्लिप, यो अपलोड गर्नुभएको थियो। यो अपलोड गरेको एक घन्टाभित्रै 1 मिलियनभन्दा बढी भ्युज गएको थियो र अहिले 6 लाख लाइक आइसक्यो। यो हिजो मात्रै, अस्ति मात्रै यो तपाईँको नेपाल, तपाईँको फुटबल खेलमा कुन देश मनपर्छ भनेर कसैले भन्दा त्यसको जवाबमा प्रधानमन्त्री बालेन्द्र शाहले मेरो मनपर्ने देश खेलेको छैन भन्नुभयो। त्यसपछि उहाँले अर्को दिन हिजो मात्रै यो भिडियो हाल्नुभयो, जुन भिडियोले अहिले एकदमै सोसल मिडिया तताएको छ। र आखिरमा त्यो देश को रहेछ त भन्दा बालेन शाहले गरेको कुरा, हालेको स्टाटसलाई धेरै मान्छेले तोडमोड गरेर विभिन्न तरिकाले एनालाइसिस गर्छन्, आफ्नो आफ्नो तरिकाले एनालाइसिस गर्छन्। तर उहाँको चाहिँ व्यङ्ग्यात्मक आइरोनिकल सटायर हुन्छ नि, जुन आइरोनिक स्ट्याटस हुन्छ अनि सटायरिकल स्ट्याटस हुन्छ, त्यो कुरा हुन्छ। जति पनि जस्तै बालेन्द्र शाहले यो नेपालले पनि हाम्रो भूमि मिचेको छ भन्ने कुरा गर्नुभयो, जुन हाम्रो भारतीय भूमि, भारतीय भन्दा पनि 10 गजा भूमि मिचेको छ भन्ने अर्थ हो। त्यो अर्थमा विभिन्न मान्छेहरूले कस्तो तरिकाले अर्थ लगाउँछ भन्ने कुरा हो। अलग अलग अर्थ लगाउँछ मान्छेले। म कुनै त्यो कुराको सपोर्ट गरिरहेको छैन, तर मैले एनालाइज के गर्नु खोजेको छु भने त्यो कुरालाई मान्छेले विभिन्न तरिकाले लिन्छन्। त्यो विभिन्न तरिकाले लिएको कुरालाई चाहिँ हामीले के गर्नुहोस् त भन्दा कसले कुन तरिकाले एनालाइज गर्यो, कुन तरिकाले व्याख्या गर्यो, त्यसलाई के अरे इन्टरप्रिटेसन कसरी गर्यो, त्यसको इन्टरप्रेट कसरी गर्यो, त्यो मान्छेले इन्टरप्रेट कसरी गर्छ भन्ने कुरा हुन्छ। जस्तै विभिन्न विश्लेषकहरू हुन्छन्, राजनीतिक विश्लेषक हुन्छन्, अनि त्यसपछि विभिन्न घटनाका विश्लेषक हुन्छन्, विभिन्न स्वास्थ्यका विश्लेषक, शिक्षाका विश्लेषकहरू हुन्छन्। तिनीहरूले आफ्नो आफ्नो तरिकाले लेख्छन्। कुन विद्वानले भनेका कुनै पनि भनाइहरू छन्, स्टेटमेन्ट छन्, त्यो स्टेटमेन्टले पनि अलग अलग भन्न खोजेको हुन्छ। राइटरले एउटा कुरा लेख्छ, त्यो लेखेको कुरा त्यसलाई मात्रै थाहा हुन्छ, त्यसको अर्थ के हो भनेर हो। त्यो कुरा कुनै पनि मान्छेले बोल्छ, त्यो बोलेको मान्छेले के बोल्यो भन्ने कुरा त्यसलाई त्यसको अर्थ वास्तविक जबसम्म उसले लगाउँदैन तबसम्म त्यो अर्थ थाहा हुन्न के। अनि मैले त्यो तरिकाले नेगेटिभ भनेर भनिदिन्छु, अर्कोले नेगेटिभ भनिदिन्छ, अर्कोले पोजिटिभ भन्ला, अर्कोले नेगेटिभ भन्दैला, यो केही आधा नेगेटिभ भन्ला, कोही आधा पोजिटिभ भन्ला। त्यो विभिन्न तरिकाले विभिन्न भाष्यहरू निर्माण गरिन्छ, विभिन्न एउटा कुरोको चुरोहरू निर्माण गर्छन् र त्यसलाई चाहिँ विभिन्न तरिकाले चाहिँ बुझ्छन् मान्छेहरूले। त्यसैले अब यो कुरा म कहाँ टपिकमा आउन खोजेँ त भन्दा जुन हाम्रो प्रधानमन्त्री बालेन शाहले तपाईँको मनपर्ने देश कुन हो भन्दाखेरि मेरो मनपर्ने देश खेलेकै छैन भन्दा कति भावना लुकेको छ त्यहाँ, कति इमोसन छ त्यहाँभित्र, कति एउटा दुःख छ, कति एउटा त्यहाँ चाहिँ एउटा माया छ, कति प्रेम छ, हरेक कुरा त्यहाँ लुकेको छ त्यहाँभित्र, धेरै कुराको सम्मिश्रण छ त्यो कुरामा। भन्न खोजेको हाम्रो देश नेपाल, जुन नेपाल आमा हाम्रो देश हो, हाम्रो मातृभूमि हो, त्यो देश खेलेको छैन। हाम्रो फेभरेट देश त हाम्रै देश हो नि। खेलाडी पो फेभरेट हुन्छ। नेपालभित्रको खेलाडी को फेभरेट हो, विश्वभरिका खेलाडी कुन फेभरेट हो, विश्वभरिको देशमध्ये फेभरेट कुन हो भन्दाखेरि देश त आफ्नै फेभरेट हुन्छ। आमाभरिका विश्वभरिका आमामध्ये तपाईँको फेभरेट आमा कुन हो भन्दाखेरि तपाईँले के भन्नुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ? आफ्नो आमा त हो नि फेभरेट भनेको। फेभरेट भनेको आफ्नो आमा हुन्छ। विश्वभरिको फेभरेट बाबामध्ये तपाईँको बाबा कुन फेभरेट हो भन्छ, विश्वभरिको हिरोमध्ये तपाईँको फेभरेट हिरो को हो भन्दाखेरि कुनै पनि देशको भन्न सकियो होइन। तर आफ्नो देश आफ्नो आमा जस समान हो, त्यसो भएको हुनाले आफ्नो आमा नै ठुलो हुन्छ, आमा नै बेस्ट हुन्छ, आमा नै फेभरेट हुन्छ, आमा नै सबै कुरा हुन्छ। त्यसैले हाम्रो देश नेपाल हो, नेपाललाई बचाउनुपर्छ, नेपाललाई जोगाउनुपर्छ, नेपाल नै आमा हो, नेपाल नै सबै चिज हो, हाम्रो आमा नै सबै चिज हो भनेर त्यो तरिकाले भन्न खोजेको हाम्रो बालेन्द्र शाहले, प्रधानमन्त्री बालेन्द्र शाहले त्यो कुरा हो। Thank you.